लगातार अलि ठूलो पानी पर्ने बित्तिकै काठमाडौँ उपत्यकाका कैयौं स्थान डुबानमा पर्छन्। नपरुन् पनि किन, खुला स्थान देख्नै मुस्किल पर्ने उपत्यका आफैमा कंक्रिटै कंक्रिटको जंगल भइसक्यो। निजी होउन् या सार्वजनिक स्थल, प्राकृतिक जमिन भेट्नै मुस्किल छ। कि पिच छ कि ढलान। आकाशबाट परेको थोरै पानी पनि जमिनमा सोसिन पाउँदैन। यसबाट एकातिर जमिनको पानी पुनर्भरणमा त समस्या परेकै छ, भूमिगत पानीको सतह समेत घट्दो छ। अर्कातिर वर्षामा बस्तीहरू डुबानमा पर्ने गरेका छन्, जनजीवन अस्तव्यस्त हुने गरेको छ। सहरीकरण व्यवस्थित नहुँदा त्यसलाई धान्ने ढल निकास छैन। पानी बहने र सार्वजनिक कुलो पैनीहरूको नियमित मर्मत तथा सरसफाई पनि हुँदैन। अनि परे जति पानी निकास खोज्दै खोला नदी पुग्छ। सजिलै निकास नभेटे सडक गल्लीमै आहाल बन्छ। घरमा पानी जम्छ, झुपडी बस्ती र भुइँतलामा बस्नेहरूको उठीवास लाग्छ। उता खोला नदी पनि सही सलामत छैनन्। यिनको प्राकृतिक मार्ग निकै साँघुरिएको छ। हिजोसम्म यिनले चर्चेको कति भागमा आज कि बस्ती छिरेको छ कि सडक। स्वतन्त्र र फराकिलो बनी बग्न नपाएपछि यिनै खोला नदी सडक बस्तीतर्फ पस्छन्। परिणामतः तटीय क्षेत्रका बस्ती बढी डुबानमा पर्ने गरेका छन्। सामान्यतः अरू क्षेत्रमा एक घण्टामा 60 mm वर्षा हुँदा मात्र जलमग्न हुन्छ, तर पर्याप्त खुला जमिन र ढल निकास दुवै नभएकै कारण एक घण्टामा 30 मिलिमिटर वर्षा हुँदा नै काठमाडौँ जलमग्न हुने गर्छ। सोमबार रातिदेखि परेको लगातारको वर्षाका कारण फेरि काठमाडौँ उपत्यकाले यही हाल भोग्यो। उपत्यका भएर बग्ने जल सतहले खतराको तह नाग्दा तटीय क्षेत्रहरू डुबानमा परे। खास गरी बागमती, मनोहरा, धोबीखोला, विष्णुमती लगायत नदी आसपासका क्षेत्रका बासिन्दा प्रभावित भए। कपन, सामाखुसी, धोबीखोला, टेकु, बल्खु लगायत क्षेत्रका नदी खोला किनार आसपासका हरेक बस्तीका बासिन्दा मंगलबार दिनभर हिलो, गेग्रान र फोहोर पन्साउन बाध्य भए। छेउछाउका बजार पनि जलमग्न बने। वर्षेनी उपत्यकाका तटीय क्षेत्रका कति बासिन्दा यही नियति भोग्न विवश छन्। कहिले त एकै वर्षातमा पनि बाढीका घटना दोहोरिन्छन्। डरलाग्दो त काठमाडौँ उपत्यकामा पछिल्लो 3 वर्षमा मात्रै बाढीका कारण 39 जनाको डुबेर र बगेर मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। त्यसैले यो भयावह अवस्थामा सुधार ल्याउन सहरी बाढीको दीर्घकालीन व्यवस्थापन गर्नु अपरिहार्य छ। काठमाडौँ र ललितपुर महानगरपालिका क्षेत्र तथा काठमाडौँ उपत्यकाको सहर विस्तार क्षेत्रभित्र गरिने निर्माण सम्बन्धी 2050 सालको मापदण्ड अनुसार बागमती, विष्णुमती, धोबीखोला र मनोहरा आसपास संरचना बनाउँदा नदी किनारबाट दायाँ बायाँ 20-20 मिटर छाड्नुपर्छ। तर एकातिर यही मापदण्डको पनि यथोचित पालना भएको पाइँदैन भने अर्कोतिर बढ्दो सहरीकरणका कारण यो मापदण्ड नै अव्यवहारिक भइसकेको विज्ञहरूको टिप्पणी छ। पछिल्लो समय काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकालाई व्यवस्थित गर्ने उद्देश्यले सहरी, पर्ती, ऐलानी तथा खोलाको मापदण्ड मिचेर बनाइएका अनधिकृत संरचनालाई हटाउन थालेको छ। काठमाडौँ उपत्यका महानगरले गत वर्षदेखि नै खोला किनार, सार्वजनिक जग्गा, फुटपाथ मिचेर बनाइएका संरचनालाई बलपूर्वक हटाउँदै आएको छ। तर यो कार्य पनि विवादरहित छैन। कारण खोला किनारमा अवैध संरचनाका प्रकृति फरक फरक छन्। कति त यस धरतीमा अन्यत्र आश्रयस्थल नभएकै कारण यहाँका सुकुम्बासी बस्तीमा ओत लागेका छन्। उनीहरूलाई सुरक्षित तुल्याउनु सरकारको दायित्व अवश्य हो, तर बिना विकल्प त्यहाँबाट हटाउनु अर्को अन्याय हो। त्यसैले उनीहरूलाई विश्वासमा लिएर र वैकल्पिक आवासको व्यवस्था मिलाएर मात्र खोला किनारका सुकुम्बासी बस्ती हटाइनुपर्छ। अर्को पहुँचवालाले पनि खोला किनार मिचेर निजी आवास लगायत विभिन्न संरचना बनाएका छन्। उपत्यका विकास प्राधिकरणले 2079 कार्तिकसम्म 233वटा सामूहिक आवास, हाउसिङ कोलोनी र संयुक्त आवास योजना अपार्टमेन्ट, व्यापारिक भवन, स्वास्थ्य संस्था लगायतलाई अनुमति दिएको थियो। सोही कार्तिक दोस्रो साता कान्तिपुरले गुगल अर्थ प्रोमा पहिचान गरेका 95वटा कोलोनी, अपार्टमेन्ट, हाउसिङ, अस्पताल, सुपर मार्केटलाई भूपग्रह तस्बिर र भूसूचना प्रणालीका सफ्टवेयरको सहायताबाट अध्ययन गरेको थियो। त्यस क्रममा 39वटा अर्थात् 41% खोला किनार मिचेर बनाइएको पाइएका थिए। कसैले थोरै त कसैले पुरै मिचेका थिए। यस्तै कति स्थानमा खोलाको धार परिवर्तन गरेर वर्षौंदेखि बस्ती बसालिएका छन्। त्यहाँ वैधानिक किनबेच पनि चल्ने गरेको छ।
यसर्थ पालिका लगायत समग्र सरकारको कमजोरी र व्यवस्थापनहीनताको मूल्य सहर र सहरवासीले बढी चुकाउनु परिरहेको छ। त्यसमा पनि विपन्न वर्ग बढी प्रताडित हुनु परेको छ। तसर्थ सरकारले व्यवस्थित अध्ययन र गृहकार्य गरी काठमाडौँमा बाढी डुबानको समस्या हल गर्नुपर्छ। ढलको क्षमता बढाउनेदेखि अतिक्रमित तटीय क्षेत्र खाली गर्नुपर्छ। यस क्रममा सुकुम्बासीलाई व्यवस्थित विकल्प उपलब्ध गराउनुपर्छ। तटीय क्षेत्रमा वैधानिक रूपमै बसेकाहरूलाई क्षतिपूर्तिको व्यवस्था सहित खाली गर्न लगाउनुपर्छ। जानाजान मापदण्ड मिचेर निजी वा व्यावसायिक प्रयोजनका निम्ति बनाइएका संरचनालाई सूचना दिएर हटाउनुपर्छ। मुलुकको कानून र प्रभावितको न्याय दुवै पक्षको हेक्का राखी सरकारले उपयुक्त समाधान खोज्नुपर्छ र खोला नदीको प्राकृतिक मार्ग फर्काउनुपर्छ, ताकि काठमाडौँको बाढी डुबान समस्याको समाधान होस् र त्यस क्रममा कसैलाई अन्याय पनि नहोस्।